लामिछानेले रेडी फर रेभोल्युसन भनेर अभिव्यक्ति दिनुभयो अस्ति मात्रै,
गेट रेडी फर रिभोलुसन भन्नुभयो रवि लामिछाने। यसको चाहिँ के हो खासमा रवि लामिछाने?
के हो रेभोल्युसनको मतलब के हो त?
क्रान्ति।
क्रान्ति मात्रै हो कि? तर रेभोल्युसनको मतलब के छ र? क्रान्तिले के गर्छ त?
तपाईँ चाहिँ क्रान्तिको लागि तयार हुनुहोस् भनेर जनतालाई आह्वान गर्नु।
त्यो त हो, क्रान्तिको लागि तयारी भयो, त्यस पछाडि के हुन्छ त? क्रान्ति त हामीले गरिरहेको छौँ त, त्यस पछाडि के हो त?
तर कतै न कतै रवि लामिछाने पनि राजावादी किताबमा आएको हैछ कि भन्ने।
होइन, उहाँले त आउनै पर्छ नि, नआउँदाखेरि त उहाँले बुझ्नुभयो त अहिले।
रवि लामिछानेको गेट रेडी फर रेभोलुसन, तपाईँहरू क्रान्तिको लागि तयार हुनुहोस् भन्ने भाषाको अर्थ के हो? त्यसको तात्विक अर्थ
तर तपाईँको एउटा कुरो बुझ्नु न, उहाँले के भन्नु पर्थ्यो भने अहिले 15 गते हुन आँटेको रेभोल्युसनको लागि तपाईँले साथ दिनुहोस् भनेर भन्नु पर्थ्यो नि त। तर त्यो भन्न नसक्ने, त्यो चाहिँ भन्न नसक्ने, उहाँले पनि भन्न सक्नुहुन्न नि। किन भन्न सक्नुहुन्न भनेदेखि नि उहाँ पनि परिबन्धमा हुनुहुन्छ।
किन भन्न सक्नुहुन्न?
पत्याएको भए होइन, मलाई पत्याउने नपत्याउने होइन नि, मलाई पत्याउनेसँग कुरा छोडिदिनु न।
तपाईँलाई चाहिँ पत्यायो त?
यो व्यवस्था परिवर्तन गरेर राज संस्था ल्याएन भने सबैभन्दा खतरा उनीहरूलाई छ। उनीहरूले त्यो महसुस गरेको छ क्या। सुनको कारोबार अस्ति 25 करोड रुपियाँ पैसा त्यही सुन लानलाई पक्रेको होइन, उत्तर जाँदै गरेको पैसा, त्यो सुन कहाँ जान्थ्यो भन्दा भारतै जान्थ्यो। भनेपछि त सबै चलखेल गर्ने ठाउँ त नेपाल बन्यो नि त। त्यसले गर्दाखेरि यहाँ राज संस्था उनीहरूले पनि इक्वली हेरेको छ नि, हामीभन्दा बाटो छ नि। किनभने राजा हुनुभन्दा अगाडि यो देश राजा हुँदाखेरि यो देशमा जम्मा 42,000 क्रिस्चियन र 7वटा चर्च थियो। आज राज संस्था हटेको 17 वर्षमा नि 24,000 चर्च बनेछ, जम्मा 7बाट 24,000 चर्च बनेछ, 52 लाख क्रिस्चियन बनेछन्।
अब फरक प्रसङ्ग एउटा
होइन, तपाईँ भारत भ्रमणमा जानुभयो, पर्सि 15 गतेलाई आन्दोलनको घोषणा गर्नुभएको छ। दुर्गा प्रसाई आन्दोलन सफल बनाउनलाई पैसा लिन भारत गयो भन्ने राजनैतिक वृत्तमा चर्चा छ। के लिएर आउनुभयो भारतबाट?
हल्ला छ
कहाँबाट पैसा ल्याएको छु र मैले? पैसा ल्याउँदा मेरो कहाँ छ? नाकामा पक्रिनु नि, भारू पैसा त आउने होला नि, आउने हुँदाखेरि नाकाबाट पक्रिनु नि, छिर्दा नदिनु। उनीहरूको छ त संरचना सबै, मेरो छ र? म किन पैसा माग्न जानु?
तपाईँको आफ्नै साम्राज्य छ भन्नुहुन्छ पूर्वमा, पूर्वमा पनि नाका पर्छ, 2-3 वटा नाका पर्छ।
होइन, म पैसा माग्न गएको होइन। अब निर्मल निवासबाट नि राजाले म हिँडेँ भन्दा के हुन्छ? के हुन्छ? के हुन्छ?
15 गते म हिँडेँ भन्नुहुन्छ राजाले,
राजाले म हिँडेँ भन्दाखेरि के हुन्छ? राजाले म हिँडेँ भन्दा होइन
लाखौँ मान्छे आउँछन्, लाखौँ मान्छे आउँछन्। त्यो देखियो सिनारियो, त्यो बन्यो।
हो। आरजू अस्तिको दिन आउनुभन्दा अगाडि अघिल्लो यताको कोठामा उनी थिइन्, म पनि त्यही कोठामा यतापट्टि अर्को कोठामा बसेको थिएँ। त्यति भने आर्जुले बुझ्छिन्।
भनेपछि देवर भाउजू वारिपारी कति विषयहरू छ।
हो, मैले बुझेँ त। अब उसले त्यहाँबाट आएर के छ, उसलाई इन्स्ट्रक्सनै के दिएको छ? हिन्दू राज्य चाहिन्छ, राज संस्था चाहिन्छ,
समानुपातिक निर्वाचन प्रणाली खारेज गर्यो।
समान खारेज गर्नु।
समानुपातिक निर्वाचन खारेज हुनुपर्छ, अनि त्यहाँबाट सङ्घीयता खारेज हुनुपर्छ भन्ने छ। त्यसमा उनीहरूको अझै एउटा कुरो के छ थाहा छ? राज संस्था चाहिन्छ भन्ने छ। तर यिनीहरूको कुरा चाहिँ के छ थाहा छ? राज संस्था राजालाई, यो राजालाई र पारसलाई हटाउने, अहिलेको राजालाई र पारसलाई हटाउने र हृदयलाई ल्याएर फेरि यिनीहरू राज्य गर्ने भन्ने छन्।
के छ कङ्ग्रेसको कुरा के छ आज?
यो कुरा सम्भव छैन।
भनेको नाति राजा बनाउने
नाति राजा बनाएर यो सम्भव छैन, किनभने नाति राजालाई फेरि घुमाएर फेरि देश लुट्ने अब हुँदैन। त्यो महिला प्रधानमन्त्री बनाउँछु भनेको पनि नि
भनेको त ललिपप देखाएको हो।
ललिपप देखाएको हो नि त,
त्यो कसलाई ललिपप देखाएको? आरजु राणालाई या विद्या भण्डारीलाई?
होइन? म पनि महिला प्रधानमन्त्री भएदेखि भेट्न पाउने रहेछु भन्ने खालको त्यो भन्न खोजेको हो नि त। आरजु देउवालाई पहिलोचोटि नरेन्द्र मोदीले भेट दिँदाखेरि दोस्रोचोटि जाँदा भेट पाइनन्, तेस्रोचोटि जाँदा पनि भेट पाइनन्। अहिले
अहिले त बडो मुस्किलले विदेश मन्त्रीले मात्रै भेटे।
विदेश मन्त्रीलाई पनि राज्य मन्त्रीसँग अर्को सोर्स लगाएर राज्य मन्त्रीसँग झुक्क्याएर गइन्, गएर यसो फोटो खिचिदेऊ न भनेर फोटो मात्रै खिचेर पठाएको।
अब यहाँको भनाइअनुसार यी राजनीतिक दलका नेतालाई भारतले पत्याएन
पत्याएन। 15 गतेको आन्दोलनलाई हाम्रो सपोर्ट छ भनेर भनेको चाहिँ त्यो चाहिँ भन्न नसक्ने। अनि त्यहाँ इङ्ग्लिसमा के अरे रिभोलुसन, त्यो त जसले पनि भनिहाल्छ नि, त्यो के अर्थ भयो भने अर्थ हुँदैन त्यो
गेट रेडी फर रिभोलुसन भनेको रवि लामिछानेको त्यो अभिव्यक्तिको तात्विक अर्थ छैन, राजनीतिक अर्थ छैन।
छैन। अब ऊ आफू आफ्नै काण्डमा फसेर अब त्यो छ होइन, उहाँको विषयमा कुरा गरेर चर्चा गरेर होइन कामै छैन।
हजुर हजुर।
किन परेको बेलामा काम जनतालाई काम नदिएपछि त्यो के गर्नु अरू बेलामा?
भनेपछि त्यो आफूमाथिको प्रतिशोधको प्रतिकार गर्नुको लागि त्यो वाक्यांश प्रयोग गर्नुभयो उहाँले,
हो, त्यही मात्रै, त्यही मात्रै हो, अरू कुरा केही होइन, अरू कुरा केही पनि होइन, केही पनि तुक छैन।
केही तुक छैन उहाँको त्यो भनाइको।
नभए के उहाँले भन्नु पर्थ्यो नि त 15 गतेको रेगुलेसनको लागि जसले पनि परिवर्तन गर, जसले पनि परिवर्तन गर।
कतै अब चाहिँ राजावादीसँगको साँठगाँठ त होइन रविको भन्ने आशंका लख पनि काटेका छन्।
त्यो चाहिँ अब त्यो चाहिँ मलाई थाहा छैन, अब भित्र उहाँको कुन च्यानलबाट कुरा भएको छ त्यो भन्नु हुँदैन।
हजुर,
तर बोल्ने मान्छेले के बोल्नु पर्यो भने नि खुल्ला मेरो जस्तो भन्नु पर्यो क्या, म साथ दिन्छु फलानुलाई भनेपछि दिनु पर्यो।
खुला बोल्न सक्नु पर्यो है।
जरा अदालत धाउँदा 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 वाक्क भएर नि अनि त्यो भनेको क्या त्यो अरू कुरा केही होइन।
ल ठ्याक्कै भन्नुहोस् त्यसो भए, अब कार्यक्रमको अन्त्य अन्त्यमा नै छौँ, कहिलेसम्ममा यो व्यवस्था परिवर्तन हुन्छ, समय सीमा तोक्नुहोस्।
होइन, नेपाली नागरिकहरूले हेर्नुहोस्, मैले के भनेको छु, तपाईँकै यसबाट पनि आह्वान गर्छु, मसँग पैसा छैन, मैले भएको पैसा सबै खर्च गरिसकेँ। यो 3 वर्षमा मैले ऋण काटेर के गरेर सब कुरो गरेँ। मैले कसको लागि भने यिनै नेपालीको लागि
झन्डै झन्डै यो अभियानले तपाईँलाई कङ्गाल बनायो।
होइन, जे बनायो बनायो। अनि सबैले यो अभियानलाई मेरो सम्झेर आउनुभयो। 15 गते सबै काठमाडौँ नै कब्जा भएर नेता घरमा छिर्दिए भनेदेखि नि, सिंहदरबार नेता घर जम्मै छिर्दिए भने होइन, जम्मै निस्केर गएर छिरेपछि त केही पो लाग्दैन त, छिर्दियो भने त्यही दिन सकियो। छिरेनन् भनेदेखि केही समय जनताको साथ हो, जनताले साथ दियो भने जित्यौँ, जित साथ दिएन भनेदेखि उनीहरूकै घर जग्गा चाहिँ पनि तिनै नागरिकको जान्छ, मेरो के जान्छ र? दोकान उनीहरूले नै बन्द गरेर हिँड्दैछन्, मैले बन्द गर्नु परेको छैन। न्यु रोडका व्यापारीलाई, काठमाडौँका नेवार समुदायलाई कति भन्नु।
दर्शकवृन्द, दुनियाँको बदलिदो भूराजनीतिक परिवेश, नेपालको समसामयिक राजनीतिक विषय र राज संस्था मान्नेहरूको पछिल्लो मोमेन्ट, पछिल्लो गतिविधिका विषयमा कुराकानी गर्नका लागि हामीसँग दुर्गा प्रसाई हुनुहुन्छ, अभियन्ता दुर्गा प्रसाई। उहाँसँग उहाँले एनाउन्स गरेको 15 गतेको आन्दोलनको विषय र समसामयिक विषयमा कुराकानी गर्नेछौँ। दुर्गा सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
तपाईँ दिल्ली दौडबाट हिजो मात्रै फर्किनुभयो, आज तपाईँको निवासमा हेर्ने हो भने यो आन्दोलनको कमान्डर भनेर निर्मल निवासले तोकेको व्यक्ति पनि र त्यति मात्रै नभएर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू धवल शमशेर राणादेखि रविन्द्र मिश्रसम्म, नवराज सुवेदीसम्म, आज के खिचडी पाएको तपाईँको घरमा भन्नुहोस् त?
केही पनि खिचडी पाकेको छैन होइन, दाल भात पाएको उहाँहरूलाई खुवाइयो पठाइयो।
हजुर हजुर
म दिल्ली हरिद्वार गएको हुँ गङ्गा मातासँग शक्ति माग्न होइन। मैले पाथिभरा मातासँग शक्ति मागेर 79 साल फागुन 1 गते सुरु गरेको। अब यो विद्रोह अन्तिम तयारी हो, त्यसको लागि गङ्गा सागरमा गएर, हरिद्वार गङ्गा सागरमा गएर स्नान गरेर शक्ति मागेर आएको हुँ होइन।
हजुर, दिल्लीको दौड होइन तपाईँको त्यसो भए?
होइन, दिल्लीको दौड त बाटो त दिल्ली परिहाल्छ फेरि होइन, अब त्यो ठुलो कुरो भएन होइन।
हजुर।
अब त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तनको लडाइँमा जोसँग सहयोग लिनुपर्ने हो होइन। कहिले कहिले पर्दाखेरि तपाईँलाई एउटा कुरो, तपाईँको घरमा डाका लाग्ने भयो भने नि छिमेकीले पनि त सहयोग गर्नुपर्छ नि त, पर्छ कि पर्दैन? त्यो त स्वाभाविक हो नि त, त्यो त ह्युमन नेचर भन्छ नि,
जस्तो
ह्युमन बिङ्स।
ह्युमन बिङ्स भन्छ नि, त्यही हो।
नेपालमा राजनीतिक परिवर्तन र व्यवस्था परिवर्तनको मोमेन्ट दिल्लीको बाटो भएर आउँछ भनेर भनिन्छ कि, चाहे त्यो 2007 सालमा राजा राणा र काङ्ग्रेसको बिचमा त्रिपक्षीय भएको सम्झौता किन नहोस्, चाहे त्यो 62-63को आन्दोलनमा नै भएको 12 बुँदे सम्झौता किन नहोस्। अब अहिले पनि दुर्गा प्रसाईको चाहिँ दिल्ली दौडलाई त्यसरी नै व्याख्या गरेको छ। आरजु राणा पनि दिल्ली, कता कता स्वर्णिम वाग्ले पनि दिल्ली र दुर्गा प्रसाई पनि दिल्ली। यो दिल्लीमा के छ भन्ने कुरा हो।
यस्तो छ, यस्तो छ। अब तपाईँलाई सिम्पल कुरा भनिदिन्छु, दिल्लीले प्रधानमन्त्रीलाई भेट नदिँदाखेरि, नेपालको प्रधानमन्त्रीलाई भेट नदिँदाखेरि गणतन्त्र जाँदो रहेछ भनेपछि नि के रहेछ त तपाईँहरू बुझ्नु न।
हजुर।
7 साल पनि बुझ्नुहोस्, 46 साल पनि बुझ्नुहोस्, 62-63मा दिल्लीले करण सिंह आएर, डाक्टर करण सिंह आएर होइन तपाईँको राजालाई भनेको थियो भने, राजालाई नसम्झाएको थियो भने गणतन्त्र पनि त आउँदैन थियो नि त होइन। त्यसले गर्दाखेरि म चाहिँ उहाँहरूको दिशामा छैन। नेपाली नागरिकले नै यो गणतन्त्र फ्याँक्नुपर्छ होइन। यो गणतन्त्र हिजो राजा फ्याँक्ने काम त युएसआइडीको पैसा लिएर छ नि त, कन यहाँ सुन्नु न,
भनेको दिल्लीको आशीर्वादमा छत्र छायामा फ्याँक्न खोजेको होइन तपाईँले?
होइन होइन होइन, यो त हिजो दिल्लीको आशीर्वादको कुरा भन्दा पनि यो धर्मनिरपेक्ष बनाउने र राज संस्था फ्याँक्ने काम त युएसआइडीको पैसा, युरोपियन युनियनको होइन। दिल्लीको आशीर्वादमा व्यवस्था परिवर्तन भन्नाले पनि यो व्यवस्थामा राज संस्था फ्याँक्न र धर्मनिरपेक्ष बनाउन र सङ्घीयता ल्याउन त कसको पैसा लागेको रहेछ भन्ने कुरो त थाहा पाइयो नि होइन। यसपालि स्पष्ट भयो होइन। कनकमुनि दीक्षित, हरिबहादुर शर्मा, कल्याण श्रेष्ठ, सुबोध प्याकुरेल
भनेको युएसएआइडीको फन्डबाट नेपालमा को को परिचालित रहेछन् भन्ने कुरा।
रहेछ भन्ने कुरो होइन। त्यसको त ट्रम्पले नै भने र माओवादी कहाँबाट चलेको रहेछ भन्ने कुरो त रञ्जित रेले नै भने, किन चलेको रहेछ भन्ने कुरो सबै कुरा भने होइन। यसको सबैभन्दा ठुलो घात के भयो भन्दाखेरि अहिले तपाईँहरूले बुझ्नुहोस्, नेपालमा एन्टी इन्डियन मुभमेन्ट भयो र जति पनि गतिविधि भयो एन्टी इन्डियन गतिविधि भए।
यहाँ उद्योग धन्दा कल कारखाना बन्द गरेर यहाँ चर्च बनाउने काम भयो, यहाँ क्रिस्चियनिटी बढाउने काम भयो, होइन? मुस्लिम समुदायको मान्छे चर्च यो के भन्छ रोहिङ्ग्याहरू आएर बस्ने, पाकिस्तानी रोहिङ्ग्याहरू आएर बस्ने, पाकिस्तानी आइएसआईको मान्छे आएर यहाँ बस्ने र मदरसाहरू र मस्जिदहरू धेर बढ्ने, हिन्दूलाई माइनस गर्ने, बौद्धहरूलाई माइनस गर्ने, किराँतहरूलाई माइनस गर्ने।
रोहिङ्ग्या मुस्लिमहरू।
त्यसले गर्दाखेरि यसको आगो कहाँ लाग्यो भन्दा मणिपुरमा लाग्यो। मणिपुरमा जब लागिसकेपछि अब भारत पनि छक्क पऱ्यो क्या। यो सबैको स्रोत त नेपाल रहेछ, नेपालका नेताहरू रहेछन्, नेपालका युएसआइडीका डलर खाने र युरोपियन युनियनका दलालहरू रहेछन्, 12 भाइ मिडिया रहेछन् भन्ने कुरो प्रष्ट भइसकेपछि अब कुरा के हुन्छ भन्दाखेरि यहाँ व्यवस्था परिवर्तन हुन्छ। त्यसैको लागि हो जब बिआरआई पास भयो, जब एमसिसी पास भयो, अब एसइपिपी पास हुने लाइनमा छ नि, यसको सिधा धक्का कसलाई पर्छ? भारतलाई पर्छ। यो देश त खरानी भइसक्यो, यहाँ त के छ, युवा छैन हो। त्यसले गर्दाखेरि आज भारत सजग हुनु स्वाभाविक हो, किनभने छिमेकीको कारणले आफू बिग्रिन्छ भने ऊ स्वाभाविक हुनु, सजग हुनु स्वाभाविक हो, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि छिमेकीमा आगोको झिल्को लाग्यो भने छिमेकीको घर जल्छ नि, जल्छ कि जल्दैन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने 7 साल, 17 साल, 47 साल, 62 63 होइन, अब व्यवस्था परिवर्तन भएपछि यहाँ अब केही पनि हुँदैन, अब चाहिँ विकास हुन्छ।
भनेपछि तपाईँको भारत भ्रमणका क्रममा राजनीतिक भेटघाट केही भएन।
होइन, राजनीतिक भेटघाट भएन भन्नाले नहुने कुरो भएन, होइन?
किन लुकाउनुहुन्छ, किन लुकाउनुहुन्छ आज भनिदिनुहोस्, हाम्रो अगाडि भनिदिनुहोस्, को कोसँग भेटघाट भयो, के के कुरा भयो?
तर मैले होइन कोहीसँग भेटघाट भयो किन भन्ने, तर व्यवस्था परिवर्तन हुन्छ। जो मान्छेले आरजु देउपाले जो जो होइन, यिनीहरूले चाहिँ उनीहरूलाई भेट्नु हुने, हामीले चाहिँ भेट्नु नहुने। उनीहरूले जो जोलाई भेटे नि त्यही त्यहीलाई हामीले पनि भेटेको।
भेट्न हुने
आरजु जो जो जोलाई भेटिन् त्यही त्यहीलाई भेटेको। आरजु अस्तिको दिन आउनुभन्दा अगाडि अघि यताको कोठामा उनी थिइन्, म पनि त्यही कोठामा यतापट्टि अर्को कोठामा बसेको थिएँ। त्यति भने आरजुले बुझ्छिन्,
भनेपछि देवर भाउजू वारिपारी।
होइन, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि आरजु देउपाले यहाँ आएर के बोल्नुभयो, के बोल्नुभयो भन्नु न?
तर उहाँ यहाँ आइसके पछाडि जे बोले पनि, तर उहाँ यहाँ आउने बित्तिकै कङ्ग्रेसभित्र एउटा प्रस्ताव अगाडि बढेको छ जुन हिन्दू राष्ट्रको एजेन्डा छ, त्यसमा कति विषयहरू छ।
हो त्यही त हो त, हो मैले बुझेँ त। अब उसले त्यहाँबाट आएर के छ, उसलाई इन्स्ट्रक्सनै के दिएको छ, हिन्दू राज्य चाहिन्छ, राज संस्था चाहिन्छ,
समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नु।
समालो खारेज गर्नु।
समानुपातिक निर्वाचन खारेज हुनुपर्छ, अनि त्यहाँबाट सङ्घीयता खारेज हुनुपर्छ भन्ने छ। त्यसमा उनीहरूको अझै एउटा कुरो के छ थाहा छ, राज संस्था चाहिन्छ भन्ने छ। तर यिनीहरूको कुरा चाहिँ के छ थाहा छ, राज संस्था राजालाई, यो राजालाई र पारसलाई हटाउने, अहिलेको राजालाई र पारसलाई हटाउने र हृदयलाई ल्याएर फेरि यिनीहरू राज्य गर्ने भन्ने छन्।
के छ कङ्ग्रेसको कुरा के छ आज?
यो कुरा सम्भव छैन।
भनेको नाति राजा बनाउने।
नाति राजा बनाएर यो सम्भव छैन, किनभने नाति राजालाई फेरि घुमाएर फेरि देश लुट्ने अब हुँदैन। हजुरबुवा राजा हुनुहुन्छ, यो व्यवस्था परिवर्तनमा
किन सम्भव छैन? हिजोका दिनमा पनि ज्ञानेन्द्र नातिको अवस्थामा उनले श्रीपेच लगाएका थिए, राजा भएका थिए, अहिले हृदयेन्द्र किन सम्भव छैन?
होइन होइन, तर यस्तो छ नि त, हृदयेन्द्र सम्भव छ, नहुने होइन। ज्ञानेन्द्र राजा पछाडि हृदयेन्द्र सम्भव छ त्यो, किनभने मान्छे हुँदा हुँदै मान्छे मार्नु त हुँदैन नि त, मोरल डाउन गर्ने काम हुँदैन। मोनार्की भनेको त मोनार्की हो नि त, यिनीहरूले जे भन्यो त्यही हुन्छ त, राजा भनेको त राजाको हो नि त। त्यसले गर्दाखेरि एउटा कुरो कि राजा आउनुभयो, ल ठिक छ आउनुभयो, हिन्दू राज्य पनि आयो, लघुवित्त सहकारी ब्याङ्क पीडित होइन, जुन ब्ल्याक लिस्टमा परेका मान्छे छन्, आज दोकान बन्द भएको छ, 1.5 करोड मान्छे बाहिर छन् होइन, तिनले पठाएको पैसा सबै छ, पशुपतिका जग्गादेखि लिएर जम्मै चियानघारी सुद्धा बेचेर खाएको छ, कम्बोडिया सुद्धा लगानी गरेको छ, केनिया सिङ्गापुर सुद्धा पैसा पुर्याएको छ। यिनको विषयमा के हुने? अनि यिनै बसेर यिनै फेरि त्यहाँ पुगेर अनि छानबिन हुन्छ। कहिलेसम्म यो देशलाई दास बनाउने, नेपालीहरूलाई कहिलेसम्म दास बनाउने? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि यो व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था सँगसँगै काङ्ग्रेस र एमाले छन् नि, माओवादी छन्, साइड लाग्नुपर्छ।
भारतको चाहना के पाउनुभयो तपाईँले?
होइन, उनीहरूको चाहना त के भने राजा ल्याए पनि यिनै मान्छे भयो भने नि यो व्यापार यो जुन छ नि यो काम त धन्दा त चलिरहेको छ। 2007मा नि, 2007मा नेपालबाट उडेको एयर इन्डियाको जहाज छ नि, कन्धार एयरपोर्ट नेताहरू नमिलेको भए हुन्थ्यो?
हो,
उनीहरूलाई त्यो कन्फिडेन्स छ। त्यसले गर्दाखेरि तपाईँले के भन्नु, सबैभन्दा खतरा उनीहरूलाई सुरक्षा सुरक्षा सुरक्षा।
ऊ आफू सुरक्षित हुन चाहन्छ भारत, यो नेपाल बनोस् भन्ने चाहन्छ। तर यहाँ त के भने नेपाल नबनाउने, भारतलाई गाली गरेर यहाँ राष्ट्रवादी हुन पाइन्छ? केपी ओली प्रचण्डहरूले आवाज भारतलाई गाली गरेर राष्ट्रवादी भएका होइनन् काङ्ग्रेसहरू। हामी भारतसँग मिलेर देश बनाउन चाहन्छौँ, कुरा फरक त्यहाँ हो। किन गाली गर्ने अर्कालाई? एउटा एम्बुलेन्स चाहिँदा भारतसँग जाने, अनि त्यही भारतलाई गाली गर्ने होइन आरजु देउबा, केपी ओली, सत्यमय जय कि सिंहमय जयती भन्ने होइन। अहिले नरेन्द्र मोदीलाई भेट्नको लागि कतिपल्ट भयो त्यहाँ पठाएको,
पटक पटक जानु
पटक पटक। त्यो महिला प्रधानमन्त्री बनाउँछु भनेको पनि नि
भनेको त ललिपप देखाएको हो।
ललिपप देखाएको हो नि त,
त्यो कसलाई ललिपप देखाएको, आरजु राणालाई या विद्या भण्डारीलाई?
होइन? म पनि महिला प्रधानमन्त्री भएदेखि भेट्न पाउने रहेछु भन्ने खालको त्यो भन्न खोजेको हो नि त आरजु देउवालाई पहिलोचोटि नरेन्द्र मोदीले भेट्दाखेरि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने दोस्रोचोटि जाँदा भेट पाइनन्, तेस्रोचोटि जाँदा पनि भेट पाइनन्। अहिले
अहिले त बडो मुस्किलले विदेश मन्त्रीले मात्रै भेटे।
विदेश मन्त्रीलाई पनि राज्य मन्त्रीसँग अर्को सोर्स लगाएर राज्य मन्त्रीसँग झुक्क्याएर गइन्, गएर यसो फोटो खिचिदेऊ न भनेर फोटो मात्रै खिचेर पठाएको।
अब यहाँको भनाइअनुसार यी राजनीतिक दलका नेतालाई भारतले पत्याएन, तपाईँलाई चाहिँ पत्यायो त?
पत्याएन, पत्याएको भए होइन, मलाई पत्याउने नपत्याउने होइन नि, मलाई पत्याउनेसँग कुरा छोडिदिनु न। यो व्यवस्था परिवर्तन गरेर राज संस्था ल्याएन भने सबैभन्दा खतरा उनीहरूलाई छ। उनीहरूले त्यो महसुस गरेको छ क्या।
भनेको यसमा चाहिँ विन टु विन सिचुएसन छ।
उनीहरूलाई के छ तपाईँलाई थाहा छ? जस्तो बरु बिचमा नेपाल थिएन र चाइनासँगै बोर्डर थियो भने बोर्डरमा बरु हामीलाई अलिकति सकस पर्थ्यो, यत्रो खेल हुँदैन थियो, हो कि यत्रो खेल हुँदैन थियो। यहाँबाट त नक्कली भारू नोटको कारोबार, सुनको कारोबार, अस्ति 25 करोड रुपियाँ पैसा त्यही सुन लानलाई पक्रेको होइन, उत्तर जाँदै गरेको पैसा, त्यो सुन कहाँ जान्थ्यो भन्दा भारतै जान्थ्यो। भनेपछि त सबै चलखेल गर्ने ठाउँ त नेपाल बन्यो नि त। त्यसले गर्दाखेरि यहाँ राज संस्था उनीहरूले पनि इक्वली हेरेको छ नि, हामीभन्दा बाटो छ नि। किनभने राजा हुनुभन्दा अगाडि यो देश राजा हुँदाखेरि यो देशमा जम्मा 42,000 क्रिस्चियन र 7वटा चर्च थियो। आज राज संस्था हटेको 17 वर्षमा नि 24,000 चर्च बनेछ, जम्मा 7बाट 24,000 चर्च बनेछ, 52 लाख क्रिस्चियन बनेछन्।
अब फरक प्रसङ्ग एउटा
होइन, तपाईँ भारत भ्रमणमा जानुभयो, पर्सि 15 गतेलाई आन्दोलनको घोषणा गर्नुभएको छ। दुर्गा प्रसाई आन्दोलन सफल बनाउनलाई पैसा लिन भारत गयो भन्ने राजनीतिक वृत्तमा चर्चा छ। के लिएर आउनुभयो भारतबाट?
हल्ला छ।
कहाँबाट पैसा ल्याएको छु र मैले? पैसा ल्याउँदा मेरो कहाँ छ? नाकामा पक्रिनु नि, भारू पैसा त आउने होला नि, आउने हुँदाखेरि नाकाबाट पक्रिनु नि, छिर्न नदिनु। उनीहरूको छ त संरचना सबै, मेरो छ र म किन पैसा माग्न जानु?
तपाईँको आफ्नै साम्राज्य छ भन्नुहुन्छ पूर्वमा, पूर्वमा पनि नाका पर्छ, दुई तीनवटा नाका पर्छ।
होइन, म पैसा माग्न गएको होइन, म पैसा माग्न गएको होइन। गङ्गासँगमा गएर नुहाएर डुबुल्की मारेर शक्ति मागेको होइन।
गङ्गा स्नान त बहाना हो भन्छन्।
जे भए पनि हेर्नुहोस्, छिमेकी चाहिन्छ, चाहिन्छ भने पर्दाखेरि भोलि यो देशमा आगो लाग्यो भने छिमेकबाट दमकल आउनुपर्छ होइन, देशमै आगो लाग्यो भने पर्छ कि पर्दैन?
चाहिन्छ, पर्यो।
हो, त्यसले गर्दाखेरि अब भारत विरोधी जुन अभियानहरू यहाँबाट चल्छ, भारत विरोधी कार्यक्रमहरू चल्छ, भारत विरोधी जे पनि चल्छ नि, चाइना भनौँ न, भारत चाइना विरोधी अब यहाँ हुँदैन, हुन दिनु हुँदैन। त्यसको लागि पनि मैले केही कुराहरू केही मान्छेहरूसँग गरेको हो, नगरेको भन्दिनँ।
भनेपछि 15 गतेको आन्दोलनलाई सहयोग चाहिँ माग्नुभयो भारतसँग?
जो उहाँले होइन, मैले पैसा मागिनँ
पैसाभन्दा बाहेकको सहयोग माग्नुभयो?
होइन, तपाईँ उनीहरूले हेरिरहेको छ नि त, सहयोग माग्नै पर्दैन नि, उनीहरूले हेर्छन्, हेर्ने कुरामा कुन चाहिँ ठुलो कुरो अब के उनीहरूले सेना पठाइदिने होइन, पुलिस पठाइदिने होइन, के सहयोग माग्नु होइन?
मान्छे पठाउन सक्छन्।
उनीहरूले कहाँबाट मान्छे पठाउनु भनेको यिनै नेपाली यहाँ काठमाडौँबाट निस्किन्छन्। यो काठमाडौँबाट व्यापारीहरू निस्केनन् भने नि यी व्यापारीको जीवनभरि अब मृत्यु हुनेवाला छ, यिनीहरूका स्वास्नी छोराछोरी कोही घरमा हुँदैन। यो हाम्रो आन्दोलन ब्याक भयो भने
तर काठमाडौँका व्यापारीले दुर्गा प्रसाईलाई पत्याएकै छैनन्, यसपटक आउँदैनन्, हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ 15 गते भन्छन्। हेर्नुहोस्
त्यो गलत कुरा हो। यसपालि तपाईँ हेर्नुहोस् न, अस्ति राजा पोखराबाट नि तपाईँको कहाँ भन्दाखेरि काठमाडौँ आउँदा त्यो हालत थियो होइन।
के हुन्छ यसपालि, ल भन्नुहोस्। पोखराबाट काठमाडौँ आउँदा लाखौँ मान्छे थिए सडकमा।
अब निर्मल निवासबाट नि राजाले म हिँडेँ भन्दा के हुन्छ? के हुन्छ? के हुन्छ?
15 गते म हिँडेँ भन्नुहुन्छ राजाले,
राजाले म हिँडेँ भन्दाखेरि के हुन्छ?
लाखौँ मान्छे आउँछन्, लाखौँ मान्छे आउँछन्।
राजाले म हिँडेँ भन्दा होइन।
त्यो देखियो सिनारियो, त्यो बन्यो।
ओ राजा अहिलेलाई राजा दरबारमै बसे पनि राजाले सिङ्गल दिइसक्नुभयो र राजाले नि गएर कसैको दोकानमा नि रिबन काटिदिनु भयो, बत्ती बालिदिनु भयो। त्यो बत्ती त हामीले निम्न दिएको छैनौँ नि। त्यो कुरो त राजाले पनि बुझाएको छ, सबैले बुझाएको छ नि। राजालाई आज सडकमा ल्याउने वातावरण दुर्गा प्रसाईले बनायो भन्ने त सबलाई थाहा छ नि, थाहा छ होइन, तपाईँलाई पनि थाहा छ नि। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन भयो।
व्यवस्था परिवर्तन हुने बित्तिकै सब कुरा ठिक हुन्छ।
अब हिजो चाहिँ गोर्खा दरबारमा पुगेर एउटा शान्तिको सन्देश दिनुभयो, अब शान्ति मात्रै चाहिएको छ हामीलाई भन्ने खालको सन्देश दिनुभयो। त्यसले त राजनीतिक रिभोल्युसनको सङ्केत त हिजोको अभिव्यक्तिमा त छैन राजाको।
होइन, राजाले बोल्ने नै त्यही हो नि त। अनि अस्ति पनि के भनेको थियो त, अब बेला आयो देश र राष्ट्र जोगाउने भनेदेखि मलाई साथ दिनुहोस् भन्नुभयो। के रेभोल्युसन भनेको छ त्यहाँ? छैन नि। उहाँले हिजो पनि के भन्नुभयो भने तपाईँहरू डराउनु पर्दैन, शान्ति चाहियो। शान्ति कसरी हुन्छ? घरमा कसैको छोरो छैन, कसैको छोरी छैन, कसैको नाति छैन, कसैको के छैन, बारीमा फुल फुलेको छ फुल टिप्ने मान्छे छैन, घरमा आगो लाउने मान्छे छैन, घर खोलिदिने मान्छे छैन, सबै अशान्ति छ त। त्यही भएर अब देशमा शान्ति चाहियो, तपाईँहरूले डराउनु पर्दैन।
तर प्रचण्ड र केपी ओलीले त एकहोरो हिजो चितवनको सुन्नुभयो होला सम्भवतः प्रचण्डको भाषण, राजतन्त्र विरुद्ध चाहिँ प्रतिकार गर्नुभएको छ उहाँले, राजाको अभिव्यक्ति विरुद्ध खरो।
के भन्ने, के भन्दै थिए? कहाँ प्रतिकार? गोर्खामा प्रतिकार गरे गरे 16-17 जना निस्किरहेको थिए, राजाकामा दसौँ हजार निस्किएको थिए। अस्ति बाबुरामले 18-20 जना लिएर माइती गरेर मन्दनामा नाच्दै थिए होइन। 15 गते पछाडि यिनीहरू बोलेछन् भने खेदी खेदी यिनीहरूलाई के गर्छन् भन्ने कुरो नि। अब मैले अरू शब्द त नभनौँ, अहिले साइबर लाग्ला है। 15 गते पछाडिको हालत हेर्नुहोस् न के हुन्छ यिनीहरूको हालत के हुन्छ।
होइन, राजाले देश बचाउने हो भने मलाई साथ दिनुहोस् भनेर फागुन 6 गते सन्ध्याकालीन समयमा आह्वान गर्नुभयो, तर गोर्खा पुगेर शान्तिको कुरा गर्नुभयो। यतातिर क्रान्तिको लागि तपाईँहरू तयार हुनुहुन्थ्यो, तर रवि लामिछानेले रेडी फर रेभोल्युसन भनेर अभिव्यक्ति दिनुभयो अस्ति मात्रै।
उता शान्तिको गेट रेडी फर रिभोल्युसन भन्नुभयो रवि लामिछाने। यसको चाहिँ के हो खासमा रवि लामिछाने?
के हो रेभोल्युसनको मतलब के हो त?
क्रान्ति।
क्रान्ति मात्रै हो कि? तर रेभोल्युसनको मतलब के हुन्छ र? क्रान्तिले के गर्छ त?
तपाईँ चाहिँ क्रान्तिको लागि तयार हुनुहोस् भनेर जनतालाई आह्वान गर्नु,
त्यो त हो, क्रान्तिको लागि तयारी भयो, त्यस पछाडि के हुन्छ त? क्रान्ति त हामीले गरिरहेको छौँ त, त्यस पछाडि के हो त?
त्यस पछाडि परिवर्तन।
हो, उहाँ त परिवर्तन चाहेको थिएन नि त, उहाँले त व्यवस्था परिवर्तन, उहाँले त अवस्था परिवर्तन चाहेको थियो नि त।
तर कतै न कतै रवि लामिछाने पनि राजावादी किताबमा आएको हैछ कि भन्ने
होइन, उहाँले त आउनै पर्छ नि, नआउँदाखेरि त उहाँले बुझ्नुभयो त। अहिले मैले त पहिल्यै भनेको त, मैले के भनेको भन्दाखेरि,
त्यसको अभिव्यक्तिको सार तपाईँ राजनीतिक कोण बुझ्ने मान्छे हो, राजनीतिक भाषा बुझ्ने मान्छे हो। रवि लामिछानेको गेट रेडी फर रेभोल्युसन, तपाईँहरू क्रान्तिको लागि तयार हुनुहोस् भन्ने भाषाको अर्थ के हो, त्यसको तात्विक अर्थ?
तर तपाईँको एउटा कुरो बुझ्नु न, उहाँले के भन्नु पर्थ्यो भने अहिले 15 गते हुन आँटेको रेभोल्युसनको लागि तपाईँले साथ दिनुहोस् भनेर भन्नु पर्थ्यो नि त। तर त्यो भन्न नसक्ने, त्यो चाहिँ भन्न नसक्ने, उहाँले पनि भन्न सक्नुहुन्न नि। किन भन्न सक्नुहुन्न भनेदेखि नि उहाँ पनि परिबन्धमा हुनुहुन्छ।
किन भन्न सक्नुहुन्न?
कुरा बुझ्नुभयो के?
तर धेरैले के भन्छन् भने अब रवि लामिछानेले दुईटा खुट्टामा डुङ्गा हालेका छन्, एउटा राजावादीहरूको खुट्टा डुङ्गामा, एउटा चाहिँ गणतन्त्रवादीहरूको डुङ्गामा। कताबाट बच्न सकिन्छ त्यही डुङ्गामा उनी अवतरण गर्छन्।
होइन, त्यो त अब उहाँले कसो हाल्नु भएको छ मलाई थाहा छैन, तर उहाँले एउटा कुरो चाहिँ के गर्नु पर्थ्यो भनेदेखि हिजो पनि किन त्यत्रो उ गर्नु पर्थ्यो बोल्ने, त्यत्रो देशको जनताको माया हुने मान्छेहरूले 15 गतेको आन्दोलनलाई हाम्रो सपोर्ट छ भनेर भनेको चाहिँ त्यो चाहिँ भन्न नसक्ने। अनि त्यहाँ इङ्ग्लिसमा के अरे रिभोल्युसन, त्यो त जसले पनि भनिहाल्छ नि, त्यो के अर्थ भयो भने अर्थ हुँदैन त्यो
गेट रेडी फर रिभोलुसन भनेको रवि लामिछानेको त्यो अभिव्यक्तिको तात्विक अर्थ छैन, राजनीतिक अर्थ छैन।
छैन। अब ऊ आफू आफ्नै काण्डमा फसेर अब त्यो छ होइन, उहाँको विषयमा कुरा गरेर चर्चा गरेर होइन कामै छैन।
हजुर हजुर,
किन परेको बेलामा काम जनतालाई काम नदिएपछि त्यो के गर्नु अरू बेलामा?
भनेपछि त्यो आफूमाथिको प्रतिशोधको प्रतिकार गर्नुको लागि त्यो वाक्यांश प्रयोग गर्नुभयो उहाँले,
हो, त्यही मात्रै, त्यही मात्रै हो, अरू कुरा केही होइन, अरू कुरा केही पनि होइन, केही पनि तुक छैन।
केही तुक छैन उहाँको त्यो भनाइको।
नभए के उहाँले भन्नु पर्थ्यो नि त 15 गतेको रेगुलेसनको लागि जसले पनि परिवर्तन गर, जसले पनि परिवर्तन गर,
म सहयोग गर्छु भन्न सक्नु।
म सहयोग गर्छु भन्नु चाहिँ छैन। अनि के कुरा गर्नुहुन्छ? जसले पनि परिवर्तन गर, म त के भन्छु, मैले पनि जसले पनि परिवर्तन गरौँ, जोसुकै प्रधानमन्त्री होस्, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना होस्, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण होस्, लिलाम भएका घर जग्गा जमिन फिर्ता हुन् सरकारको जवानीमा, यो सहकारीको बचतकर्ताको रकम सरकारले जिम्मा बसेर चाहिँ फिर्ता गरोस्। मेरो कुरा त्यही हो नि।
तर धेरैले के भनेका छन् भने रविको त्यो अभिव्यक्ति भनेको अहिले मुद्दा मामिला जुन चलिरहेको छ, ओली र प्रचण्डदेखि शेरबहादुरसम्म रवि सिद्ध्याउ अभियानमा छन्, त्यसबाट बच्नलाई उनीहरूलाई धम्क्याउनलाई पनि त्यो भनेका हुन् भनेर भनिरहेका छन्। कतै अब चाहिँ राजावादीसँगको साँठगाँठ त होइन रविको भन्ने आशंका लख पनि काटेका छन्।
त्यो चाहिँ अब त्यो चाहिँ मलाई थाहा छैन, अब भित्र उहाँको कुन च्यानलबाट कुरा भएको छ त्यो भन्नु हुँदैन।
हजुर,
तर बोल्ने मान्छेले के बोल्नु पर्यो भने नि खुल्ला मेरो जस्तो भन्नु पर्यो क्या, म साथ दिन्छु फलानुलाई भनेपछि दिनु पर्यो।
खुला बोल्न सक्नु पर्यो है।
ल क्रान्तिको लागि तयारी अरे, कहिले के को लागि तयारी, कहाँ कुन क्रान्तिको लागि तयारी त? अक्टोबर क्रान्तिको लागि तयारी कि नोभेम्बर क्रान्तिको लागि तयारी कि वैशाखको क्रान्तिको लागि तयारी कि जेठको क्रान्तिको लागि बोल्नु पर्यो नि त। जुन जुलाईको क्रान्तिको लागि तयारी कि बिचरा अदालत धाउँदा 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 वाक्क भएर नि अनि त्यो भनेको क्या, त्यो अरू कुरा केही होइन।
ल ठ्याक्कै भन्नुहोस् त्यसो भए, अब कार्यक्रमको अन्त्य अन्त्यमा नै छौँ, कहिलेसम्ममा यो व्यवस्था परिवर्तन हुन्छ, समय सीमा तोक्नुहोस्।
होइन, नेपाली नागरिकहरूले हेर्नुहोस्, मैले के भनेको छु, तपाईँकै यसबाट पनि आह्वान गर्छु, मसँग पैसा छैन, मैले भएको पैसा सबै खर्च गरिसकेँ यो 3 वर्षमा, मैले ऋण काटेर के गरेर सब कुरो गरेँ। मैले कसको लागि भने यिनै नेपालीको लागि
झन्डै झन्डै यो अभियानले तपाईँलाई कङ्गाल बनायो।
होइन, जे बनायो बनायो, कङ्गालै त नभनौँ होइन।
हजुर
तर अहिले एउटा कुरो के भन्छु भन्दाखेरि सम्पूर्ण नागरिकहरूको घर जग्गा जीवन छोरा छोरी परिवार जोगाउने कार्यक्रम हो नि त यो अभियान हो नि त।
हजुर। अह
भनेपछि सबैले यो अभियानलाई मेरो सम्झेर आउनुभयो 15 गते सबै काठमाडौँ नै कब्जा भएर नेता घरमा छिर्दै भनेदेखि नि सिंहदरबार नेता घर जम्मै छिर्दै भने होइन, जम्मै निस्केर गएर छिरेपछि त केही पो लाग्दैन त, छिर्दै भने त्यही दिन सकियो, छिरेनन् भनेदेखि केही समय जनताको साथ हो, जनताले साथ दियो भने जित्यौँ, जित साथ दिएन भनेदेखि उनीहरूकै घर जग्गा जीवन तिनै नागरिकको जान्छ, मेरो के जान्छ र?
अह अह
दोकान उनीहरूले नै बन्द गरेर हिँड्दैछन्, मैले बन्द गर्नु परेको छैन। न्यु रोडका व्यापारीलाई काठमाडौँका नेवार समुदायलाई कति भन्नु, अब त्यही गरिराख्छन् बसिराख्छन्,
अह
अब त्यो 15 गतेको आन्दोलनमा आइदिनु भन्नको लागि, निम्ता बाँड्नको लागि तपाईँले 15 लाख त पम्पलेट मात्रै छपाउनु भयो है, 50वटा भन्दा बढी गाडी माइकिङ गर्दै 24 घन्टा घुमिरहेको छ राजधानीमा।
छपाएर बाँडेको बाँडै छु, घुमिरहेको छ।
कसरी कहाँ कहाँबाट कति कति मान्छे ल्याउने तयारी छ, ठ्याक्कै आँकडा बताइदिनुहोस्।
होइन होइन यसरी छैन, होइन नि, हरेक जिल्लाबाट 1000 मान्छे आउनेछन्, मान्छे भएका जिल्लाबाट।
कति मान्छे उत्रिन्छन् 15 गते? अह
77,000 त्यहाँबाट हुने भयो।
अब डोल्पा दुलैबाट त मान्छे छैनन् के आउनु, उहाँबाट हिँडेर उहाँबाट आउनलाई पनि 15 दिन लाग्छ होइन, त्यो कुरै नगरौँ।
अह अह
77वटा जिल्ला मात्रै नाम हो नि।
मान्छे कहाँ छन्?
मान्छे भनेको यसो तराई सराईबाट सबै जिल्लाबाट 1-1 हजार आउँदा पनि नि त्यसै 25-30 हजार मान्छे आउँछन् हाम्रोमा, त्यसै पनि आउँछन् हो, आफ्नै खर्चमा आउँछन्, आफै सुत्ने गरी।
अह अह अह
अब काठमाडौँवासी निस्किन्छन्
काठमाडौँवासी अर्को 30,000 निक्लिन्छन्।
होइन, काठमाडौँवासी अर्को 30,000 होइन, त्यो दिन हेर्नु 5 लाखभन्दा बढी मान्छे निस्किन्छन्।
15 गते 5 लाख मान्छे सडकमा
ए तेरिका निस्किहाल्छ नि त्यो त। अस्ति पत्याएको थियो पुलिसले, के आकलन गरेको थियो प्रशासनले, 10,000 मान्छे भनेको थियो होइन,
अह
हो,
हो कि होइन?
तर लाखौँ मान्छे आइदिए।
हाम्रो भतिज छ एकजना, पुण्य भतिज भन्ने होइन, पुण्य पर्छ मेरो भतिज छन्।
पुण्य प्रसाई 13,000 कति समथिङ भन्दैन।
13,900 13,998 अरे, दुईजनाको चाहिँ टाउको गनेको थिएन अरे, दुईजनामा एउटा राजा एउटा मेरो टाउको गनेको थिएन अरे, त्यो गर्दा ठ्याक्कै 10,000 पुग्थ्यो भन्दै थियो क्या भतिजले।
अह अह अह
14,000 पुग्थ्यो।
14,000 पुग्थ्यो होइन, भतिजको त्यो 1 लाख खर्च गरेर ल्याएको हो त्यो छ अरे ड्रोन।
अँ त्यसले टाउका गर्छ सबै जिपिएसबाट।
भतिजले रमाइलो कुरा गर्दै थिए। अब म त छक्कै परेँ।
अह
त्यो फेरि हाम्रो भतिज कहाँबाट के भएछ कि खालि राजालाई कहाँ के भनेको भने
अह तर
राजालाई कालो मुसो लाउने, जुत्ताको माला लाउनेसम्म कुरा गर्नुभयो उहाँले।
लाउने भन्छन्। अब उता स्वागत नेपाल बिचरा होइन, मैले स्वागत नेपाललाई बिचरा आजसम्म 5 पैसा दिएको छैन, मेरो लागि बहस गर्न आएँ, मैले पैसा पठाइदिँदा पनि लगेन।
अह
त्यसलाई तपाईँले यत्रो काम गर्नुभएको छ, म कसरी पैसा लिउँ, लिएनन् होइन। त्यस्तो मान्छेलाई मैले महिनाको 50,000 दिएर मेरो विषयमा बोल्न लगाएको भनेर भतिजले भनेछन् क्या।
अह
त्यो भन्नु बेकार हो नि, किन भन्नु?
पहिले त राजनीतिक प्लेटफर्महरूमा तपाईँले नै यो प्लेटफर्म दिने, फेरि भतिजलाई
मैले पुण्य भतिजलाई पनि त बोलाएर भाषण गर्न लगाएको होइन।
अह नेता तपाईँले बनाउनु भयो अहिले।
होइन, अब मेरै भतिजाहरू मेरो किन विरोध गर्नु
अह
तपाईँको परिवारले तपाईँलाई साथ दिइराखेको छैन क्या? हेर्नुहोस् त, भान्जाले त्यस्तै गाली गरे, भतिजाले त्यस्तै गाली गर्दैछन्।
होइन? किन मैले एउटा नउनको घर, मैले न उनीहरूको घरमा गएर चिया खाएको छ, न उनीहरूलाई दुःख दिएको छ, म फेरि उनीहरूको विषयमा केही पनि भन्दिनँ।
यो एउटा परिवारलाई नै खुसी राख्न नसक्ने मान्छेले देशवासीलाई कसरी
अह
होइन होइन, सब एकछिन, संसारमा सबैभन्दा ठुलो दुश्मन खोज्नुपर्छ भने आफ्नो परिवार हो, आफ्नो दाजुभाइ हो।
खुसी राख्छ भन्नुहोस् त।
कुरो बुझ्नुभयो? शत्रुको अनुहार हेर्नुपर्छ भने आफ्नो दाजुभाइको अनुहार हेर्नु अरे होइन?
त्यो एउटा उखान छ। हजुर।
त्यही हो भन्छु म, मतलबै राख्दिनँ, मैले केही गरेको पनि छैन, मैले केही भन्दिनँ पनि। अब हाम्रो अर्को भतिज छन्, छोराछोरीको सबै पिआर अमेरिकाको अस्ट्रेलियाको पिआर भइसकेको छ, अर्जुन भतिज छन् होइन।
अह
अनि त्यो दुर्गे त्यो दुर्गे भन्छन् होइन।
अह अर्जुन प्रसाई।
होइन, न मैले उनको केही गरिदिएको छ, न मैले उनको अर्जुन प्रसाई होइन। त्यो अन्नेसेसरी उसले मलाई गाली गरेर उसैको वेट घट्ने हो नि त, काकालाई यस्तो भन्ने मान्छे भनेर होइन।
अह अह
मेरा खुट्टा पटपट्टि भाँचेर के भन्थ्यो भने थुन्नु पर्ने भन्थे होइन, त आएर थुन्नु, त्यत्रो दम छ भने भरे बरु पुण्य गौतम छ नि, पुण्य गौतम राम्रो भएको छैन क्या अहिले मान्छे नि,
अह अह खैर यो पारिवारिक कुरा।
ए उनी सुध्रिएछन्।
अह
उसले होइन ऊ बिग्रेको पनि थिएनन् होइन, तर अहिले राम्रो कुरा गर्न थालेछन् राजाको पक्षमा नि।
अह
उसले पनि बुझे नि त, एमालेको भएर हिँड्ने उनले के पाए? पाएनन् नि त। हुन त मलाई पनि दोष लगाउँथे पहिला, होइन?
इन्टेलेक्चुअल मान्छे हुन् पुण्य गौतम।
होइन, पुण्य गौतममा बरु त्यो क्षमता रहेछ क्या। पुण्य गौतममा एउटा क्षमता देखियो, यिनीहरूमा देखिएन।
अब यो जाने लेखेका पढे लेखेका अलिकति विद्वान भनेका मान्छेले दुर्गा प्रसाईलाई छोड्दै छोड्दै गइराखेका छ भनेर भन्छन्। हेर्नुहोस् है, ध्रुवलाल श्रेष्ठहरू, स्वागत नेपालहरू पहिला दुर्गा प्रसाईसँग आए, अहिले दुर्गा प्रसाईसँग अलि टाढिँदैछन्, दूरी बढाउँदैछन् भनेर भन्ने हल्ला छ बाहिर।
कुनले छोड्यो?
के हो यो भन्नुहोस् त?
छैन, मसँग अघि बिहान कुरा भएको। अब पर्सि 15 गते मञ्चमा देखिहाल्नुहुन्छ नि।
को को आउँदै हुनुहुन्छ 15 गते मञ्चमा?
15 गते सबैजना आउँछन्। जगमान गुरुङ आउनुहुन्छ, हाम्रो खेमराज सेडा आउनुहुन्छ, हाम्रो नवराज सुवेदी दाई आउनुहुन्छ, धवल शमशेर आउनुहुन्छ, रविन्द्र मिश्र आउनुहुन्छ, सुन्नु न बुझ्नु, राजेन्द्र लिङ्गदेन आउनुहुन्छ, ज्ञानेन्द्र भाइ आउनुहुन्छ, ज्ञानेन्द्र साई माननी, होइन,
राजेन्द्र लिङ्गदेन आउनुहुन्छ कि आउनुहुन्न? कमल थापा नि आउनुहुन्छ, केशरबहादुर विष्ट।
कमल थापा पनि आउँछन्। न आउँछन् किन यिनीहरू गर्ने कहाँ जान्छन् त? कहाँ जानु
भनेपछि अन्तिम गन्तव्य दुर्गा प्रसाई बने होइन?
हो? कहाँ जानु? कहीँ जाने होइन। राजन दाईलाई पनि एकछिन रिस उठेको हो होइन, धवलहरूसँग आफ्नो
र राजेन्द्र लिङ्गदेनले भर्खरै एउटा अभिव्यक्ति दिनुभएको छ। के अभिव्यक्ति दिनुभएको छ भने दरबार मार्गमा भएको त्यो सामूहिक हात ठड्याउने कार्यक्रममा त्यहाँ दुर्गा प्रसाई भएको ठाउँ म गएको होइन, म भएको ठाउँमा दुर्गा प्रसाई आएको हो भनेर।
के ठिकै छ, जहाँ भए पनि आएको त रहेछ नि त, ठिकै छ त, के फरक पर्दैन होइन।
त्यसमा टाउको दुखाइको विषय छैन।
मलाई त्यसमा टाउको दुखाइ छैन। उनको क्वालिटी जनताले चेक गरेकै छ, मेरो क्वालिटी जनताले चेक गर्दैछ।
हजुर।
को फेल को पास जिन्दगीमा भइहाल्छ नि, होइन? एउटा कुरो त्यो भयो। अर्को कुरो के हो भन्दाखेरि त्यो कार्यक्रममा सबैभन्दा बेस्ट कुरो चाहिँ के छ भन्दाखेरि राजा सक्यो कुरो। ल नमस्ते।
हस् हस्।